चाहिँ अपहरण भएको छ भन्ने चाहिँ मैले खबर सुनेँ है। अनि बेलुका 5 बजी चाहिँ उहाँ चाहिँ साथीहरूसँग खेल्दै गरेको बेला चाहिँ, 14 वर्ष मात्रै पुगेको छ नानी है, खेल्दै गरेको बेला चाहिँ एउटा व्हाइट कलरको भ्यान आएर चाहिँ उसलाई चाहिँ अपहरण गरेर लिएर गएको रहेछ होइन। अनि अहिले धेरै अब उहाँको, अब तपाईँहरू सोच्नुहुन्छ उहाँको घर परिवारलाई चाहिँ कति चाहिँ अब दुःख परिरहेको होला, कति चाहिँ पीडामा हुनुहुन्छ होला। अनि यो खबर चाहिँ अब मैले चाहिँ सुनेको थिइनँ है। मलाई आज दुई तिनवटा मेसेजहरू मैले हेर्दाखेरि चाहिँ, दिदी तपाईँको पनि एउटा भिडियोले गर्दाखेरि मद्दत हुन्छ है, नानीको बारेमा के भिडियो दुई चार शब्द बोलेर चाहिँ तपाईँले भिडियो बनाइदिनुहोस् न, सबैजनाले सेयरहरू गऱ्यो भने हुनसक्छ होइन, अपहरण जसले पनि गरेको उहाँसम्ममा यो भिडियो पुग्नु पनि सक्छ है, या त कसैले देखेको हुनसक्छ कुनै जग्गामा, अनि मद्दत पुग्नेछ तपाईँको एउटा भिडियोले गर्दाखेरि भनेर चाहिँ मैले पनि यसो हेरेँ है, के न्युज रहेछ भनेर चाहिँ मैले हेर्दाखेरि धेरैजनाको नै फेसबुक खोलेर हेर्दाखेरि सबैजनाकोबाट नै मैले यो न्युजहरू हेरेँ है। त्यसको बादमा चाहिँ मेसेज पढ्नुको बादमा चाहिँ मैले धेरै भिडियोहरू हेरेँ अनि मलाई धेरै दुःख लाग्यो। म पनि एउटा आमा हो होइन, अनि आमा भए पनि नभए पनि जसले पनि यो यस्तो होइन अपहरणको कुनैको होइन छोराछोरी या कोही पनि होस्, अपहरणको कुरा सुन्दाखेरि जसलाई पनि दुःख लाग्छ है, धेरै दुःख लाग्यो। उहाँको फ्यामिलीलाई चाहिँ कस्तो बितिरहेको छ होला, तपाईँहरू आफै नै सोच्नुहोस्। यो भिडियो तपाईँले हेरिसकेपछि जहाँबाट पनि तपाईँहरूले भिडियो हेर्नुहुन्छ, तपाईँहरूले प्लिज यो भिडियोलाई सेयर गरिदिनुहोस् है। नानीको चाहिँ इसान गुरुङ हो नानीको नाम चाहिँ है। मैले तपाईँलाई स्क्रिनमा फोटो र फोन नम्बर दिन्छु होइन। यदि तपाईँहरूले जहाँ पनि देख्नुहुन्छ होइन, जहाँ पनि तपाईँहरूले देख्नुहुन्छ, यो जुन चाहिँ कन्ट्याक्ट नम्बर मैले स्क्रिनमा दिएको छु, तपाईँहरूले चाहिँ यो कन्ट्याक्ट गरेर चाहिँ होइन मद्दत पुगाउने काम गर्नुहोस् है। हुनसक्छ अब हामीले एउटा सेयर गर्दाखेरि है, हामीले सानो भए पनि मद्दत पुगाउनु होइन, अलिकति भयो भने नि हामीले त कोसिस गर्दैछौँ है, गर्नु मद्दत पुगाउन सक्छौँ। अनि सबैजनाले नै यो भिडियोलाई सेयर गरेर मद्दत पुगाउँ, हाम्रो इसान भाइलाई छिटोभन्दा छिटो भेटोस् भनेर सबैजनाले होइन एकपल्ट प्रार्थना पनि गरिदिनुहोस्। सबैजनाको प्रार्थना लाग्न सक्छ है। तपाईँहरू सबैजनाले आफ्नो आफ्नो जो पनि भगवान मान्नुहुन्छ सबैजनालाई नै प्रार्थना गरिदिनुहोस्। एकछिन भयो भने पनि होइन, 5 मिनट भयो भने पनि तपाईँहरू आँखा चिम गरेर प्रार्थना गरेर जति छिटोभन्दा छिटो हाम्रो इसान गुरुङ नानीलाई चाहिँ होइन भेटिहालोस् भनेर चाहिँ सबैजनाले नै प्रार्थना गरिदिनुहोस् है। जति सक्दो यो भिडियोलाई सेयर गरेर हामीले सानो मद्दत पुगाउनु कोसिस गरौँ।